पछि हामीले आन्दोलन गर्दै गर्दै गएपछि अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो गुगलमा पनि सर्च गर्नुभयो भने विजयपुर दरबारको चाहिँ भग्नावशेष भनेको छ। यो हामीले सेन्ट्री पोस्ट जुन चाहिँ भग्नावशेष भनेर दर्ता गरेको, यो चाहिँ अहिले राष्ट्र सम्पदाभित्र पनि छ। र प्राचीन स्मारक ऐन 2013 अनुसार 100 वर्षभन्दा पुरानो कुनै पनि सामग्री, वस्तु या क्षेत्रलाई चाहिँ पुरातात्विक महत्त्वको दर्ज गर्दै चाहिँ त्यो एनलिस्ट गर्छ। डिपार्टमेन्ट अफ आर्कियोलोजीले एनलिस्ट गरेको एरिया यो पनि हो। ल, अनि यो चाहिँ हाम्रो अब यो विषयमा पनि कुरा थियो, यो चाहिँ हटाउने कि नहटाउने। लिम्बू विद्यार्थी मञ्चले चाहिँ यो तत्कालीन हाम्रो 2069 साउन 22 भनेको ठ्याक्कै अब 14 वर्ष अगाडि छ। यो लिम्बाङको राजनीतिक क्लेम अनुसार चाहिँ लिम्बाङको नक्सालाई विजयपुर स्मारक यो 300देखि 325 शब्द आसपासमा यो इतिहास यहाँ लेखेका छौँ हामीले। संक्षिप्त रूपमा यो यहाँ टिप्पणी पनि गर्न सक्नुहुन्छ। लिम्बू मञ्चको सक्रियतामा त्यतिखेर 8वटा लिम्बूजनका सङ्गठनहरू सबै हाम्रो वीर नेम्बाङ हुनुहुन्थ्यो, त्यसै गरी स्वर्गीय कमल छाराङ, कुमार लिङ्देन, सन्जङ पालुङवा, काङ्ग्रेसबाट प्रवीण नेम्बाङ, त्यसै गरी माओवादीबाट कमल चोङबाङ क्याक, त्यसै गरी किराँत याक्थुङ चुम्लुङ लिम्बू मञ्चका अध्यक्षहरू सबै मिलेर चाहिँ यो संयुक्त रूपमा 8वटा लिम्बूजन सङ्गठनका प्रमुखहरूको हातबाट चाहिँ हस्तबाहुलीबाट यो अनावरण गरेको थियो। यो पनि तपाईँको अज्ञात समूहले तोडफोड गरेको थियो। 2069 माघ महिनामा हामीले तोडफोड गरेको अवस्थामा भेट भएको थियो। फेला पार्यो, आन्दोलन गऱ्यौँ। तत्कालीन नगरपालिकाका कार्यकारी अधिकृत, इलाका प्रशासन कार्यालयका पनि सहायक सिडिओसँग पनि सम्झौता भएर दोषी उप कारवाही गर्ने भन्ने किसिमको चाहिँ त्यो मर्मत गर्ने भन्ने थियो, तर यो 5 वर्षसम्म नै मर्मत भएन र एकैचोटि 2074 साल पुस 27 गते फेरि यो पुनः मर्मत गरेर हामीले अनावरण गऱ्यौँ। र अब यो चाहिँ सेन्ट्री पोस्ट हो, 6देखि 8वटा अथवा कम्तीमा 10-12 जना सेनाहरू बस्ने सेन्ट्री पोस्ट हो। तपाईँको उत्तरतिर, पश्चिमतिर, पूर्वतिर यो चेक एन्ड ब्यालेन्स गर्न, हेर्न, पहरा दिन चाहिँ यो बनाएको सेन्ट्री पोस्ट हो। र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने याक्थुङ लिम्बू हो, त्यसपछि अरू अन्य क्रमशः अरू आदिवासीले प्रयोग गरेको इतिहास छ। र पछिल्लो समयमा अब यहाँलाई भनौँ 2081 साल साउन 22मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई यायाखाका साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोहबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो चाहिँ गाडेको छ। यो अनि त्यसपछि त्यो र 3वटा यहाँ वाबु र एउटा ढोल, यो चाहिँ हाम्रो बटम लाइन हो। कम्तीमा याक्थुङहरूको इतिहासमा खलल पुर्याउने, लिम्बाङभन्दा बाहिरको इतिहास विषयान्तर गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति घोर आपत्ति र कडक मत रहेको छ। त्यो विषयमा हाम्रो वार्तामा हामीले निरन्तर रूपमा कुरा उठाइरहेको छौँ। साउन 2 गते हामीले विजयपुर दरबारको बृहत सरसफाइ गर्दा 500 हजारौँ यहाँ मान्छे उपस्थितिमा हामीले कुनै पनि भौतिक रूपमा चाहिँ क्षति गरेनौँ। यो चाहिँ किनभने हामी पहिलो हाम्रो प्रक्रिया भनेको चाहिँ आपसी वार्ता संवादबाटै निप्टाउने र हाम्रो कुरा चाहिँ निरन्तर राख्ने भन्ने चाहिँ हाम्रो।
यो चाहिँ ओपी पोस्टको दरबारको तल हो। यहाँ चाहिँ यो चाहिँ पूजा स्थल यहाँ है, हाम्रो यहाँ यगवातम नाम, चासोक्तम नाम सबै जहिले यहीँ हुन्छ पूजा।
ल, अब हामी कार्यक्रम छोट्याउँछौँ, करिब करिब यही हो। यसैबिच अब हामीले धेरै कुरा गरेका छौँ, आफ्नो केही भनाइहरू राखिदिनु होइन। किराँत याक्थुङ चुम्लुङ नेपालका निवर्तमान अध्यक्ष एवं उपप्राध्यापक प्रेम मेक्पेनज्यूले आफ्नो केही भनाइहरू राखिदिनु मैले अनुरोध गरेँ।